दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले कान्छी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। हो दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। यति बेला कान्छी र सागरको सम्बन्धलाई अलग बनाउनको लागि र सागर र कान्छीलाई घरबाट निकाल्नको लागि जसरी लागि परेकी छन् ती अर्चना, साँच्ची नै त्यो देख्दाखेरि सबैलाई अचम्म लागेको छ। अर्चनाले जसरी भए पनि कान्छी र सागरलाई घरबाट निकाल्ने भनेर योजना बनाइरहँदाखेरि दर्शकवृन्द, त्यहाँ कान्छी पनि दह्रो साथ उभिएकी छन्। कान्छीलाई निकाल्नको लागि उनले धेरै प्रयास गरिन्, तर कान्छीको अगाडि उनको दाल गलेन। कान्छीले उनलाई छाप ढान्नुसम्म हानेकी छन्। कान्छीको मोबाइलमा भएको त्यो रेकर्डलाई पनि मेटाउन सकिरहेको अवस्था छैन। अर्चनाले भने दर्शकवृन्द, उनको श्रीमानसँग सम्बन्ध बिग्रिन्छ र बिगार्छन् भन्ने कुराले यति बेला उनी निकै डराएकी छन्। किनभने कान्छीले त्यो सम्बन्ध बित्तिकै सबै कुरा खोलिदिने र पहिला आरतीबाट अर्चना भएको कुराहरूलाई पनि त्यहाँबाट सबै कुरा थाहा पाउँछन् र मेरो घर बिग्रिन्छ भन्ने निकै डर लागेको छ। उता कान्छीको भाइ कान्छाको भने बिहे नहुने पक्का भएसँगै उनीहरू बिचमा अब बाजाबाजको अवस्था सिर्जना भएको। ती कान्छीका भाइले जसरी भए पनि बिहे नगर्ने भनिरहेको अवस्था छ भने उता कान्छीको भाइले भने बिहे नगर्ने भनेर भनिसक्दाखेरि उता सोफियाले भने जसरी पनि मैले बिहे गर्नुपर्छ भन्दै टालिरहेकी छन्। कान्छाले भनेको कुराहरूलाई पनि मान्ने र उता ती उनका बुवाले भनेको कुरालाई पनि कान्छाले मान्नुपर्छ भन्ने कुरा उनले अँगालिरहेकी थिइन्। जसरी भए पनि कान्छैसँग बिहे गर्ने उनको योजना आखिर पुरा होला या नहोला त दर्शकवृन्द, बिहेपछि कान्छा विदेश जाने कुराले पनि तहल्का पिटिरहेको छ भने उनका बुवाले यति बेलाको समयमा ती कान्छाहरूसँग बिहे गर्नको लागि तयारी हुनु भनेको थियो, तर उनले भनेको शर्तमा बिहे गर्ने, त्यसभन्दा पहिला पनि ती सोफियाको बुवा आएर माफी नमागिकन बिहे नहुन सक्ने भन्दै कान्छाले फोन गरेका छन्। दर्शकवृन्द, उनले त्यो फोन गर्दै गर्दाखेरि उनले फोन गर्न जालान् नजालान् त पहिला कान्छाको बुवालाई धेरै नाना थरी भनेका थिए उनले त्यहाँबाट दर्शकवृन्द फोनमा त्यही कारणले बिहे हुन सक्दैन भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, कान्छी र सागरले भने यति धेरै माया गर्छन् कि दर्शकवृन्द, त्यो हामीले कुनै शब्दमा बयान गरेर सकिँदैन। उता ती कान्छीको छोरी पनि त्यस्तै बुझेकी छिन्। दर्शकवृन्द, अफिसमा गएर बसेका ती सागरलाई धेरै राम्रो तरिकाले बोलाउँछिन् र बुवासँग भलाकुसारी हुन्छ। उता ती अर्चना भने अब यसलाई के गर्नुपर्छ मलाई थाहा छ भन्दै मुरमुरिरहेको अवस्था हामीले देखेका छौँ। के अर्चनाले सागर र कान्छीलाई निकाल्न सक्लिन् त दर्शकवृन्द? उता कान्छीको भाइ कान्छीको दाई भने दर्शकवृन्द बजारमा घुम्दै डुल्दै जाँदै गर्दाखेरि र उनले केटी फेर्दै फेर्दै मोज मस्ती गर्दै हिँड्ने क्रममा जब आफ्नै छोरी भएकोमा पुगेका थिए, उनी छाँगाबाट खसेका थिए। दर्शकवृन्द, जब उनी बुवा छोरी बीच भेट हुन्छ अत्यन्तै दुःख लागेको थियो। उनीहरू बीचमा दुवै एक अर्कालाई अँगालो मारेर धेरै बेर रुन्छन्। दर्शकवृन्द, एउटा बेचिएको चेली त्यो पनि आफ्नै छोरी बेचेर त्यो कोठीमा पुग्दै गर्दा त्यो भावुकता झल्किएको थियो। दर्शकवृन्द, ती ठुले भने उनीलाई हेरेर पहिला छक्क पर्छन्। धेरै बेर नबोली किन बसिरहेका ठुलेले अन्तमा त्यहाँबाट भगाउने निर्णय गरेका थिए, तर के लाग्थ्यो र उनको ती गुन्डाहरूको अगाडि भगाएर केही पर पुगिसकेपछि दर्शकवृन्द त्यहाँबाट फेरि ठुलेको हातबाट ती व्यक्तिहरू पछि लागेर आएर उनलाई फुत्काएर लगेका थिए। दर्शकवृन्द, तर त्यहाँ ती व्यक्तिहरूको अगाडि केही लागेन। धेरै बेरको सोचाइ र धेरै लामो समयपछि फेरि फर्केर आएर जसरी पनि मेरी छोरी लान्छु र मलाई लान देऊ भन्दै हार गुहार गरिरहेका ठुलेले जब ती आफ्नै छोरीमाथि हात लगाउँछन्, ती गुन्डाले नराम्रो ठाउँमा हानेर त्यहीँ पक्लक्कै ढालिदिन्छन्। दर्शकवृन्द, उनी ऐया ऐया भन्दै पल्टिरहेका थिए भने जब ती गुन्डाले भन्दै थिए अब तिमीलाई मैले भोलि बिहानसम्म बर्डर कटाउनु पर्छ भन्दै लागिरहेका थिए भने दर्शकवृन्द, ती पछाडिबाट आएका सागरले भने चिरपटले हानेर उनलाई रक्ताङ्मे बनाएका थिए। दर्शकवृन्द, आफ्नो जेठानको लागि उनले ज्यान दिनको लागि आएका छन्। दर्शकवृन्द, यति बेला सागर भने सागरलाई जसरी भए पनि मैले बचाउनु पर्छ भन्ने उनको योजनाले आएका थिए। दर्शकवृन्द, उनी आउँदै गर्दा त्यहाँ ती ठुले भने छक्क परेका थिए र उनी खुसी पनि भएका थिए। दर्शकवृन्द, उता सलिना भने उनकै अफिसमा काम लागेकी छिन्, तर सलिना देखिएको अवस्था छैन भने साँच्चै नै अब हामीले सलिनालाई देख्न पाउला या नपाउला, कान्छी र सागरको जिन्दगीमा खुसियाली नै खुसियाली छाओस् भनेर भन्न चाहे। दर्शकवृन्द, च्यानललाई लाइक सेयर सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला पनि भनेर तपाईँहरूलाई भन्न चाहे। साथीहरू, यति भन्दै बिदा भएँ। हवस् त, नमस्ते।